सेती अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई लासो फ्याफुल्ला नमस्कार। सधैँ इन्टरभ्यूको क्रममा यस्तो व्यक्तिलाई निम्ताएको छु, कलाकार प्रदीप थुलुङ। उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले कलाकारिता कहिलेदेखि सुरु गर्नुभयो, हाल के गर्दै हुनुहुन्छ?
बडो सोचनीय कुरा सोध्नुभयो। औपचारिक रूपमा कलाकारिता भन्ने कुरो नै अझै बुझिरहेको छुइनँ कि जस्तो भान हुन्छ मलाई। हुन चाहिँ म तत्कालीन रोयल एकाडेमी भनिन्थ्यो, हाल नेपाल एकाडेमी, राजकीय प्रज्ञा प्रतिष्ठान, अहिले नेपाल प्रज्ञा प्रतिष्ठान, त्यसमा सालन्ने अभिनय, नृत्य, भोकल र वाद्यवादनको प्रशिक्षण दिइन्थेछ। म एसएलसी दिएर आउने, काठमाडौँ घुम्न आउने क्रममा रेडियोको चाहिँ अलिक छाप थियो, हामी गाउँको मान्छे, अनि गाउनु पर्ला भन्ने सोच थियो।
हजुर।
त्यहाँ त्यसरी सिकाइने, प्रशिक्षण सिकाइने अवसर रहेछ। गायक एक दुईजना साथीहरू चिनेको थिएँ, उहाँहरूले निवेदन दिइहाल न भनेर गरेको, निवेदन त दिइयो। अनि वैकल्पिक नाम पनि निस्क्यो, नृत्यमा निवेदन दिइयो। त्यसमा विभिन्न ट्यालेन्टहरू जजहरूले गराउनु हुँदो रहेछ, त्यसमा नृत्य र अभिनय दुइटै गर्नु भनेर मेरो नाम वैकल्पिक निस्क्यो। त्यो बेला मेरो नेपाली नागरिकताको प्रमाणपत्र पनि थिएन। अनि वैकल्पिक भएपछि अब महिना दिन जतिमा पेस गर्नु भन्ने हिसाबले पछि म काठमाडौँबाटै उता मेरो आफ्नो ओखलढुङ्गा जिल्लाको नागरिकता बनाएँ। अनि त्यहाँ एक साल प्रशिक्षण लिइयो। त्यो बेला के थियो भने काठमाडौँ जिल्लाकोदेखि बाहिरको मान्छेलाई 300 रुपियाँ भत्ता, अनि काठमाडौँ जिल्लाभित्रकोलाई 250 रुपियाँ भत्ता, यसरी भत्ता पनि पाइन्थ्यो। अहिले उल्टै अब 60-70 हजार उसमा चाहिँ प्याकेजमा सिक्छन्। त्यसरी सिकियो। त्यहाँ सिक्दा सिक्दै राजकीय प्रज्ञा प्रतिष्ठानमा सिकेको मान्छेलाई राष्ट्रिय नाचघरमा करारमा जागिर पाइयो। त्यही बेलादेखि म कलाकारिता सुरु गरे हो कि भन्छु, तर पहिला नै कलाकारिता चाहिँ हुँदो रहेछ। गायकीहरू सानैमा गाइरहेका हुन्छन्, अभिनय गर्नेहरू। म स्कुल टाइममा पनि अब के हो निर्देशन, के हो लेखन, तर आफै लेखेर एउटा विषय बनाएर सिकाउने र आफू पनि गर्ने गर्थेँ। उताको कुरा छोडेर हो भने त्यही 41 सालतिरबाट चाहिँ 2041 सालतिरबाट चाहिँ
तपाईँले सिक्नु भएको
सुरु कलाकारिताको सुरु त्यो बेला गरेँ भन्नु पर्ला।
त्यतिखेर गर्नुभएको?
हजुर,
41 सालदेखि निरन्तर कलाकार क्षेत्रमा लागिराख्नु भएको छ भन्नुहुन्छ। त्यो बेला लेखन निर्देशनको कुरा गर्नुभयो, अहिले आएर लेखन निर्देशनमा तपाईँले निरन्तर दिनुभएको छ कि अभिनय क्षेत्रमा मात्रै?
कुरो यसो भयो, यत्रो लामो समय म निरन्तर दिन सकिनँ। त्यो बेला मैले भनिहालेँ अभिनय सिकियो। अभिनय सिके पश्चात हामी नाचघरमा करारमा जागिर भइयो, नाच्नु पनि पर्ने, एक्टिङ पनि गर्नुपर्ने, साइड भोकल मेन मेन गायिकाहरूको गायकहरूको पछाडि साइड भोकल पनि प्रोग्रामहरूमा सुर्खेत विदेश विदेश लैजाने। त्यो मैले एउटा गल्ती गरेँ। त्यो नाचघर भनिन्छ, संस्कृति संस्था नछोड्नु पर्ने, कारण त्यहाँ हामीलाई दिने तलबले केटी साथीलाई तितौरा किन्नै पुग्दैन थियो।
हजुर।
त्यसपछि आह भनेर छोडियो, ठुलो गल्ती गरियो। त्यसपछि अरू जागिर पढाइहरू कलेज स्टार्ट गरिएको थियो पशुपति क्याम्पसमा। अनि त्यो पुऱ्याउनुको लागि म ट्रेकिङको कामहरू गरेँ पोखरातिर, उँभो मनाङ यस्तोतिर घुम्ने कामहरू। अनि आयो आफ्नो पढाइ जारी। अनि युवराज दाइले भने जस्तै दुईवटा चिज मान्छेले छोड्न सकिँदैन अरे, एउटा समाजसेवा अनि एउटा अभिनय कलाकारिता छोड्न नसकिने। त्यही भएर फेरि त्यो आफूसँग अभिनय गर्ने विभिन्न किसिमको चिजहरू फेरि जागेर आयो केही सालपछि। अब नाचघर त छोडिहाल्यो, त्यो बेला बार बार फिल्म पनि बन्दैन नेपालमा, त्यसमाथि हामी जस्तोलाई सानो टुक्रे रोल दिने भएको हुनाले के गरौँ त काम गर्दै भनेपछि ग्रुप बनाएर हामी बौद्धबाट एउटा गान्ब कला जमात भन्ने हाम्रो ग्रुप छ, अझै पनि छ।
बन्दैन थियो।
त्यहाँबाट चाहिँ हामी सालमा 4वटा 5वटासम्म नाटक कहिले एकाडेमी, कहिले सभागृह, कहिले त्यही आफ्नै पुरानो नाचघरमा लगेर देखाउने गर्थ्यौँ। अनि त्यही क्रममा मैले भिडियो फिल्ममा काम गर्ने अवसर पाएँ। 3-4वटा भिडियो फिल्ममा मेन रोल पनि गरेँ। अनि त्यो पनि टिक्न सकिएन।
किन त?
किनभने 5000 रुपियाँमा एग्रिमेन्ट गर्छन्, ठक्क पाउने रकम चाहिँ अलिक बढी नै, 5000 हातमा थमाएर सिग्नेचर गर कि विराटनगर कि पोखरा कि नेपालगञ्ज लगेर सबै सिद्धा।
हजुर,
त्यसपछि हाम्रो यो फिल्म लाइनमा चाहिँ नि नदिनु छ भने एडिटिङमा मिलाउँला है भने जस्तै एडिटिङमा पाउँछ भनेपछि छैन भनेर बुझे हुन्छ। त्यसैले म 5-7वटा भिडियो फिल्महरू गरेँ, आधी उधीसम्म पाइयो। अनि त्यो पछि त्यो पनि भएन।
किन तलब नपुगेर नगर्नु भएको कि?
होइन, राम्रै ऊ पाउने हाम्रो एग्रिमेन्टमा रकमहरू राम्रै हुन्छ, तर 3 किस्तामा दिने चलन छ। अनि एक किस्ता चाहिँ पाइहालिन्छ, त्यसपछि काम गर्दा सिद्धिने बेलासम्म 2 किस्तासम्म पुग नपुग, त्यसपछि अरू चाहिँ एउटा भाषण छ हाम्रो फिल्म लाइनमा, एडिटिङमा मिलाउँला अथवा नमस्कार भनौँ भने त्यसले दिएन।
ए
यस्तो खाले धेरै ठाउँमा नमस्कार भोगेपछि मेरो कलाकारिता झन्न झन्नै फुल स्टप त नभनौँ, अनि बेला बेलामा बेला बेलामा हुँदै फेरि एउटा यो बिचमा यो बाल विकास समाज र एड्स कन्ट्रोल प्रिभेन्सन भन्ने एउटा संस्थाले सडक नाटक गर्ने ऊ ल्याएको रहेछ प्रोजेक्ट। त्यसमा चाहिँ राम्रै पैसा पनि पाइयो। 52 सो देखायौँ देशको विभिन्न ठाउँमा। त्यसको लेखन र निर्देशन चाहिँ बद्री अधिकारी सरले गर्नुभएको थियो। त्यसमा पासाङ टी, म, केही अन्य कलाकारहरू हुनुहुन्थ्यो। त्यसले चाहिँ हामीलाई चिनाउने भन्दा नि विभिन्न सङ्घ संस्था, पिके क्याम्पस जस्ता अनि कल कारखानामा गएर देखाउँथ्यौँ। त्यसले चाहिँ एड्स अथवा असुरक्षित यौन सम्पर्क र एड्स कसरी सर्छ भन्ने कुरा हामीले निकै जनचेतना जगायौँ। अनि त्यसपछि स्टेज नाटकहरू धेरै गरियो र यहाँ हाम्रो बौद्धमा विभिन्न सामाजिक संस्थाहरू छन्, तीले चाहिँ हामीलाई सालको एक दुईवटा प्रोग्रामहरू जिम्मा दिने गरेको हुनाले निरन्तर नभए पनि अक्कल झुक अहिले पनि गरिरहेछु।
अहिले गरिराख्नु भएको छ?
अक्कल झुक्कल हुँदै आएर पछि मैले ज्ञानेन्द्र देउजाजीहरू जस्तै उहाँभन्दा पहिला ऊ राजदोष राणाको उसमा चाहिँ म त्यस पछाडि चाहिँ हो प्रखर स्क्रिप्ट राइटर। स्क्रिप्ट भने के, स्टोरी के र संवाद ऊ डायलग के हो। त्यसपछि राजदोष राणा, स्वर्गीय राजदोष राणाजीबाट चाहिँ सिकेँ र त्यो लेखे बापत रकमहरू पनि प्राप्त गरेँ, एसिस्टेन्ट गरेँ अनि रोल पनि गर्दै त्यस पछाडि राम्रै हुँदै आइरहेको थियो।
हजुर,
बिचमा ठ्याक्कै यो देशको स्थिति, यो राज्य र अर्को विद्रोह भन्थे नि माओवादीको चाहिँ खटपटमा हाम्रो कलाकारिता मात्रै होइन, यहाँका कल कारखाना, उद्योग धन्दा, फाइभ स्टार होटल, टुरिज्म सेक्टरदेखि सबै सुक्यो।
हो,
त्यो बेलामा जिरो नै भयो। र पनि त्यही अघि नै गरेको कुरो दोहोर्छु हजुरलाई, त्यो कलाकारिता चाहिँ फिटिक्कै नमर्ने भएको हुनाले फेरि यो द्वन्द्व इन हुने बेलातिर फेरि गऱ्यौँ। त्यही द्वन्द्व कालमा पनि हामी नाटकहरू गर्थ्यौँ। विश्वनाथ योन्जनद्वारा लिखित, मैले डाइरेक्सन र संवाद गरेको हो यो जोखिम भन्ने बाल नाटक देशव्यापी रूपमा उत्कृष्ट भएको थियो 59 सालमा। त्यो मैले संवाद र डाइरेक्सन गरेको। अनि नाटक क्षेत्रमा राम्रै। अनि त्यो हाम्रो बेलामा अहिले छ नि शिल्पी मण्डला यस्तो प्राइभेट सेक्टरको उहरू थिएन, आरोहण भन्ने एउटा थियो। अनि त्यहाँ चाहिँ वरिष्ठ वरिष्ठ कलाकारहरू मात्रै हुनुहुन्थ्यो। अनि हामी पनि हाम्रो सानो त्यही गान्बा कला जमात भन्ने ग्रुपबाट नाटकहरू गरिरहेको थियौँ।
गरिरहेको थियौँ। जस्तै बौद्धमा सहरमा गाई जात्रा भनिन्छ, त्यसको भोलिपल्ट बौद्धमा चाहिँ गाई जात्रा तथा रोपाई जात्रा, धान महोत्सव भन्दा नि रोपाई हो, रोपाई जात्रामा चाहिँ हामी पासाङ टी शेर्पा, प्रदीप थुलुङ, बुद्ध लेखे भएपछि करिबन ब्याङ्गेमा चाहिँ हामी हर साल हामीले त्यहाँ निकालेपछि भाग लिन्थ्यौँ।
हो।
त्यो सडक नाटक जस्तै पर्फर्म गर्नुपर्छ। अनि त्यसमा हामी आफै डाइरेक्सन, आफै कथा कन्सेप्ट आफै आफै लेख्ने, अनि त्यहाँ विभिन्न किसिमको गेटअपहरू बनाउनु पर्दा मेकअप, त्यो गेटअपहरू, आर्ट डाइरेक्सन सबै गर्थ्यौँ जस्तो अहिले महसुस हुन्छ। त्यस पछाडि चाहिँ यो द्वन्द्वको कुरा गर्दै थिएँ। द्वन्द्व सिद्धिएपछि इङ्ग्लिस फिल्महरू गरियो, इजरायली, क्यानाडाली, कोरियन फिल्महरू गरियो। त्यसपछि उताबाट चाहिँ जे होस् सानो रोल काम एसिस्टेन्ट भए पनि एउटा रकम पनि राम्रै हुने, त्यसरी निरन्तर आइयो। त्यस
अनि तपाईँले गर्नुभएको त्यो इङ्ग्लिस चाहिँ त्यो मुभी आयो त?
आइसक्यो होला। हुन त पहिला लर्ड बुद्ध भन्नेमा सानो रोल गरेका थियौँ, बढी स्वयंसेवक काम गऱ्यौँ। त्यसपछि यो अर्को इजरायली फिल्म चाहिँ होलिडे इन नेपाल, जुन नेपालमा द्वन्द्व चलिरहेको बेला त्यो डाइरेक्टर पोखरा आएको थिएछन्। पोखरा आएर कहिले आर्मीले कहिले पुलिसले दुःख दिइरहेको बेलामा अर्को एउटा समूहले समातेर लगेछ जङ्गलमा, अनि अब चाहिँ मराए मारे भन्दा त्यो समूहले चाहिँ उसलाई राम्रो खाना बस्न र उसलाई काठमाडौँसम्म ल्याएर सुरक्षित बाहिर पठाएको कथा रहेछ, नेपालकै कथा। त्यो आइसक्यो होला। त्यो होलिडे इन नेपाल भन्ने हामीले काम गर्न अवसर पायौँ। अनि यो बुद्ध धर्ममा आधारित एउटा कोरियन फिल्म पनि गरेको थिएँ। त्यसमा चाहिँ छोरा हुन्छ, छोराले सानो घोडा डोराएर हिँड्छ, म बाउ, बाउले ठुलो घोडा डोराएर हिँड्छ। बाउले भनेको चाहिँ त्यो घोडाले मान्दैन, उल्टै कुट्छ। छोराले भनेको चाहिँ दुइटैले मान्छ। कारण के त भन्दाले सानो इस्यु छ, छोराले चाहिँ खानेकुरो पनि दिँदो रहेछ, त्यसको समस्याहरू बुझ्दो रहेछ, बाउले चाहिँ बुझ्दैन। हो त्यो खाले पनि एउटा कोरियन फिल्म पनि गरियो। अनि त्यसमा आएर चाइनिजहरू गरियो, साउथ इन्डियन फिल्मको कामहरू गरियो। टेक्निसियन लाइनमा निकै अनुभव भयो, सिकियो उहाँहरूबाट। र अहिले आएर भन्नुभयो जस्तै स्क्रिप्ट निरन्तर छ कि अभिनय मात्रै? अभिनय नै धेरै ठाउँमा गरिन्छ, टक्कटुक्क बोलाउनुहुन्छ। स्क्रिप्ट पनि लेख्छु, एक दुईवटा चलि पनि रहेछ। अब जस्तै अहिले युट्युब च्यानल गणेश क्रिएसन भन्ने च्यानलमा प्राय कथा स्टोरी चाहिँ गणेश राईको हुन्छ भने मेरो स्क्रिप्ट हुन्छ, डायलग र स्क्रिप्ट हुन्छ र अभिनय नै गर्छु र डाइरेक्सन सर सल्लाह पनि दिन्छु, डिरेक्सन आफै गणेश राई आफै गर्नुहुन्छ। अनि निरन्तर त्यत्रो लामो समय नभए पनि पछिल्लो उसमा आएर चाहिँ अहिले जे होस् कला छोड्नु नसकेको सुखद भन्नु कि दुःखद, अहिलेसम्म पछि आएर फेरि जोडिएको चाहिँ यसरी भन्न चाहेँ।
नाटकको कुरा गर्नुभयो, त्यो बेला नाटक हेर्ने दर्शकहरू कस्तो कस्तो आउनुहुन्थ्यो?
नाटक पछि हामीले आफैले लेखेर नै गऱ्यौँ। त्योभन्दा पहिला हामीले महोत्सव, नाटकको महोत्सवमा भाग लिन्थ्यौँ। त्यो बेलामा विभिन्न साहित्यकार, नाटक सम्राट पनि मानिन्छ बालकृष्ण समज्यूको सम्झनामा भीमनिधि तिवारी एकजना नाटककारै हुनुहुन्छ, कमलाई थाहा होला, पहलमान सिंह स्वर, यस्ता यस्ता वरिष्ठ नाटकका चाहिँ बादशाहहरू भनौँ न, हामी जन्मन पहिला उहाँले गर्नुभएको, उहाँहरूको सम्झनामा हामी सालान्य नाटकहरूमा भाग लिन्थ्यौँ। अनि त्यसमा एकजना हाम्रो प्रड्युसर त्यो बेलाको हाम्रो साथी सन्तोष सुनवार राई हुनुहुन्छ, अनि उहाँले लगानी गर्नुभएको थियो। अनि हामी सबै मिलेर हाम्रो जुन जमातबाट नाटक गर्थ्यौँ। त्यो बेलामा पुस सेलिङ गर्थ्यौँ हामी विभिन्न ठाउँमा, कल कारखाना थुप्रो थियो, गार्मेन्टहरू सरकार गर्ने साथीहरू लग्नुहुन्थ्यो। त्यसपछि यति दर्शकहरू आउँथे, प्रचण्ड सर, प्रचण्ड मल्ल, अशेष मल्लज्यूहरूले होइन हामीले गाई जात्रा चलाउनलाई हिरो हिरोइन ल्याउनुपर्छ, तिमीहरूले कहाँबाट यत्रो दर्शक ल्याउँछौ बाबु भन्नुहुन्थ्यो। अनि सर हाम्रो आफ्नै प्यानलको यताउता गरेर अनि कोही बेला होइन सित्तैमा ल्यायो होला भनेर भन्दा एकताका हामीले काउन्टर सेलिङ, त्यो बेलाको टिकटको दाम थोरै थियो, काउन्टर सेलिङ 11,000 टोटली आफ्नो प्राइभेट देखाएको बेला पनि, यो त महोत्सवको कुरा, आफ्नो प्राइभेट देखाएको बेला हामी 95,000सम्मको टिकट सेल गरेको एकाडेमी अहिले छँदैछ। अनि तिमीहरूसँग मिलेर पो
एउटा टिकटको कति पर्थ्यो?
त्यो बेला 50 रुपियाँदेखि 150 रुपियाँ त्यही नै हो। अनि तिमीहरूसँग मिलेर पो नाटक गर्नु पर्यो क्या र सहकार्यमा भन्ने कुरा नै गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यो बेलामा जस्तै कस्तो कस्तो दर्शक आउँछ भनेर भन्नुभयो हजुरले, त्यहाँ चाहिँ अब पुसिङमा भएपछि हाहार हुहु, पहिले हामीले टिकट के अरे हल बुक गर्ने बेलामा त्यो तोडफोड हुन्छ कि भनेर डिपोजिट राख्ने चलन थियो, अहिले पनि होला। त्यो डिपोजिट पैसै सिद्धाउला कि भन्ने हिसाबले मान्छे खाँदा खाँद हुन्थे। अनि सबै खाले रमाइलो, जस्तै पासाङ टी शेर्पा, एउटा जीवन श्रेष्ठ, प्रदीप थुलुङको नाम लिएर यो तिनचुले जोरपाटी र आतरखेलमा टिकट बेचेछन्। पछि जाँदा हामीहरू थिएनौँ, यो गुनासो नि पछि सुन्नुमा आएको थियो। त्यसरी राम्रो भद्र भलाद्मी अडियन्सहरू आउनुहुन्थ्यो। अनि त्यसरी खाँदा खाँदा हुँदा एकचोटिको घटना सम्झना छ मलाई।
किनभने त्यो टिकट चाहिँ बढी नै सिटभन्दा बढी बेचेछ कि क्या?
सिटभन्दा बढी बेचेर त यो कुरा गरिरहेको छु। त्यसपछि अब उता कति यता कति हामी माइकिङ साइकिङमा नै आफै लागि पर्थ्यौँ गाडी लिएर। अनि एउटा घटना, हामी पत्रकारलाई पनि नियुतो दिने चलन थियो। अब कामना जस्तो विभिन्न ठुल्ठुला पत्रकारका मेन मान्छे त किन आउँथ्यो होला र भान्जा भतिज को को पठायो नि, बिचरा निम्तो दिएको मान्छे चाहिँ यस्तो सिँढी, मान्छे हिँड्ने सिँढी हुन्छ नि सिटको बिचमा, हो सिँढीमा बसिरहेको। अनि हाम्रो मान्छेहरू चाहिँ सिटमा खाँदा खाँदा काखमाथि बसिरहेको। म व्यवस्थापन अथवा डाइरेक्सन गर्ने भएको नाताले मलाई बोलाएर मेकअपमै निस्केर के हो सर यो, ल हेर्नुहोस् पत्रकारलाई निम्तो दिने यस्तो। अनि अर्कोलाई म अच्चकच्च भएँ, अर्को आफ्नै भाइहरूलाई नमस्कार गरेर पत्रकारलाई त्यसरी राखेको रेकर्ड पनि छ। र भद्र राम्रो असल माया गर्ने दर्शकहरू आउनुहुन्थ्यो, यसरी भन्न चाहेँ मैले अहिले आएर।
नाटक र कलाको कुरा गरिरहँदा के नेपालमा कलाकारिताले बाँच्न सकिन्छ?
यही त यो प्रश्न नगर्नु भएन हुन्थ्यो, म खुलेर भन्छु, सबलाई थाहा छ। पहिला पहिला भारत जुन हाम्रो छिमेकी देशमा पनि त्यस्तै थियो अरे। नेपालमा त कला साहित्य र समाजसेवा भनेको त अभिशाप नै हो, तर त्यति साह्रो पनि होइन। अहिले पछिल्लो समयमा एउटा गीत गाएर रातारात स्टार भएर गीतै गाएर कार चढ्नेहरू पनि हुनुहुन्छ, नाटकै गरेर जीविकोपार्जन नाम र दाम कमाउने नै हुनुहुन्छ, सिनेमामा एक्टिङ गरेर डाइरेक्सन गरेर लेखन मात्रै गरेर जे होस् राम्रो गर्नेहरू पनि हुनुहुन्छ। निमाटन नै चाहिँ भन्दिनँ, तर समग्रमा जति पनि एक दुईवटा औँलामा गन्न सकिने एक्टर भाइ अरूहरूको चाहिँ साइडमा अरू केही न केही छ, त्यसरी चलेको छ। जे होस् छँदै छैन चाहिँ भन्नु नमिल्ने अवस्था, धेरै डेभलप भइसकेको छ। जस्तै हामी नै पनि विदेशी प्रोजेक्टहरू आएर काम नगर्नु हो भने यहाँ हाम्रो पनि त्यस्तो त्यस्तै हालत छ। यही कुरो म जस्तै मेरै लेभलका अरू अरू कलाकार अथवा डाइरेक्सन गर्ने पर्सनलाई पनि भइरहेको होला। 50-50 भनौँ न, चान्स 50-50 छ, निमटन नै चाहिँ भनिनँ।
गायकीले कार चढे, नायकीले करोडौँ कमाए, प्रड्युसरले फिल्म बनाएको बनाइछ, कोही डुब्या डुबेछ, कोही कमाएको कमाइछ। 50% बाँच्ने चान्स छ भनेर थाहा पाउँदा पाउँदै तपाईँ यो लाइनमा निरन्तर लाग्नुहुन्छ कि अब अरू व्यवसायमा लाग्नुहुन्छ?
यो बडो गहन कुरो पनि छ। अरू त यो दिमागले सोच्दै सोच्दैन, सुरुमा रहरले लाग्यो, पछि बाध्यले काम गर्नु पर्यो। अहिले आएर आफ्नो जिम्मेवारी पनि बोध हुन थालेको छ। सिनेमा बाहेक अरू त सोच्दै सोचिँदैन, तैपनि भोलि यसै गर्छु भनेर अहिले निर्णय गर्न चाहिँ सकिँदैन। मेरो ब्याकग्राउन्ड भनेको खेती किसान गर्ने हो। मेरो बुवा British army, ex army, British Laure. उहाँ आर्मीमा भएपछि त्यो खेती किसानतिर ध्यानै गएन, अलिअलि पढियो, पढ्दा पढ्दै सानो सानो कार्यक्रममा धरानमा पढियो प्राथमिक स्तर। सबले वाह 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 गर्दै त्यहाँबाट अलिमासतिर कलेज स्तरबाट सुरु हुँदा हुँदै यहाँसम्म आइयो। यही गर्छु यो चाहिँ गर्दिनँ भन्ने निर्णय चाहिँ लिँदैन, तैपनि देशको सेवा गर्नुपर्ने अवस्थामा हामीले जे जानेका छौँ त्यही सेक्टरबाट, त्यही विषयबाट चाहिँ सेवा गर्ने। खेती गर्नेले किसानहरूले खेती गरेर सेवा गरिरहेको हुन्छ, आर्मीहरूले आर्मीबाट गरिरहेको हुन्छ, निजामती कर्मचारीले निजामतीबाट सेवा गरिरहेको हुन्छ भने अब हामी यही कलाकारिता जानेका छौँ, यहीँबाट राज्यलाई हामी राजस्व पनि त दिइरहेछौँ, त्यसैले यहीँबाट सेवा गरिरहने र निरन्तर दिने चाहिँ मेरो सोचै छ। किनभने फ्याट्टा यो गरेर अर्कोमा कन्भर्ट भइहाल्छु भन्ने चाहिँ सोच्दै सकिनँ। यो चाहिँ मेरो सोच चाहिँ।
कलाकारिता छोड्न सक्नुहुन्न, व्यापार व्यावसायिक तपाईँ सोच्नै सक्नुहुन्न र तपाईँको दिमागमा कलाकारिता बाहेक अरू केही सोच्न सक्नुहुन्न। र अहिले भइरहेको कलाकार र आउने नयाँ कलाकारलाई के भन्न चाहनुहुन्छ?
यो कस्तो हुन्छ भने अहिले भइराख्नु भएको कलाकारहरू स्थापित भइसक्नु भएको छ, उहाँहरूको आफ्नो आफ्नै स्थान छ, आफ्नै इज्जत छ। अनि अब आउने कलाकारहरूले पनि आएर उहाँहरूको ठाउँ खोज्ने होइन, उहाँहरूले आएर आफ्नै ठाउँ बनाउने हो। त्यसैले उहाँहरूलाई पनि welcome छ। भइरहनु भएकोहरूलाई त झन् बधाई छ, भइराख्नु भएको छ। र भविष्यको कुरा र यो अर्को बिजनेस र यो कलाकारिताको कुरो आयो। म चाहिँ के छ भने मेरो फ्युचर, म टेक्निसियन हो, डाइरेक्सन गर्छु, स्क्रिप्ट लेख्छु, त्यो भएको हुनाले मेरो फ्युचर यहीँ छ। किनभने अहिले पनि किनिराख्नु भएको छ मेरो स्क्रिप्टहरू, गीतहरू लेख्छु। त्यसैले म अशक्त एक्टिङ गर्न नसक्दा त त्यति नसक्ने त भइसकेको छैन। अब हजुरबाउ जिजुबाउसम्म खेलिहालिन्छ रोलले भ्याएसम्म, त्यसपछि लेखिन्छ र डाइरेक्सन गरिन्छ। यो भएको नाताले मरणाप्रान्त मात्रै छोडिन्छ जस्तो लाग्छ कलाकारिता चाहिँ।
अनि हजुरको अनि बुवा चाहिँ आर्मी, ब्रिटिस आर्मी भन्नुभयो।
हजुर, ब्रिटिस आर्मी अझै पनि हुनुहुन्छ, सेकेन्ड ग्रेड वारका योद्धा हो मेरो बुवा चाहिँ।
ए, तपाईँले चाहिँ अनि ब्रिटिस आर्मीमा त्यति के चाह भएन
म ब्रिटिस आर्मीमा गएको एकचोटि ट्राई दिनु त्यहीँ धरानमा। म अलिक सानो थिएँ, चेस्टहरू नपुग्ने, आउँदो सालतिर आउनु न भनेर भन्नुभएको थियो। अनि आउँदैन सालतिर चाहिँ म एसएलसी दिएर काठमाडौँ आएँ। काठमाडौँ आउने बित्तिकै धेरैजसो अघि नै सुनाइहालेँ,
त्यही कलाकार क्षेत्रमा?
ताले तानेर घर जान नै धेरै छोटो सीमित समय गइने आइने भएको हुनाले त्यहाँतिर मसँगका दाजुभाइहरू पेन्सन पकाएर उतै युकेमा सिफ्ट भइसके। सायद म उतै गए पनि मेरो कलाकारिताले चाहिँ मलाई कलाकार हुनुमा रोक्दैन थियो होला जस्तो लाग्छ मलाई।
धन्यवाद प्रदीप थुलुङजी, यत्रो व्यस्तताको बावजुद पनि सेते अनलाइन टिभीलाई तपाईँले समय दिनुभयो। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूले यस सेते अनलाइन टिभीमा बोलाएर मेरो दुई शब्द बोल्ने अवसर दिनुभयो, हजुरहरूलाई धन्यवाद दिन चाहेँ।
हामी इन्टरभ्यूको अन्त्य अन्त्य आइसक्यौँ। जाँदा जाँदै सेते अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दले तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ सेते अनलाइन टिभीमा बोलाएर मेरो दुई चार शब्द पोख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद। तपाईँ लगायत प्राविधिक मित्र जी च्याम्सलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सेते अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो सेते अनलाइन टिभीबाट विभिन्न किसिमको कार्यक्रम आइरहेको हुन्छ, यसलाई हेर्नुहोस्, कमेन्ट्स गर्नुहोस् र सब्सक्राइब गर्नु नबिर्सनुहोला भन्दै यहाँहरूसँग बिदा लिन चाहेँ। नमस्कार।
धन्यवाद प्रदीप थुलुङजी। म सेते लामा बिदा चाहन्छु, तर सेते अनलाइन टिभी हेर्न चाहिँ नभुल्नुहोला।